है। करिब 5 लाखको लगानीमा उहाँहरूले लगाइराख्नु भएको यो खेती यो गाउँको, यो ठाउँको, हाम्रो यो क्षेत्रतिरकै एकदमै पृथक खालको खेती हो यो। यो प्रकारको खेती चाहिँ अहिलेसम्म यो हाम्रो पहाडी भनौँ न, यो घिरिङको यो पहाडी भूगोलतिर यो खालको खेती कसैले पनि गर्नुभएको थिएन। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। र म अहिले आइपुगेको छु यो हाम्रो वृत्तिसे खलक है, हाम्रो वृत्तिसे पुसाइँहरूको लगानीमा यहाँ सुरुवात हुँदै गरेको यो नारिवाल फार्ममा है। देख्न सक्नुहुन्छ लगभग लगभग उहाँहरूले 5 लाख रुपियाँ लगानी गरेर यहाँ मात्रै होइन, माथि गाउँतिरको बारीमा पनि छ र यहाँ यसरी लगाइराख्नु भएको छ नारिवालको बिरुवा। देख्न सक्नुहुन्छ यो नारिवल, यो हाम्रो पहाडी क्षेत्रमा पनि उहाँहरूले यसरी जोखिम मोलेर भनौँ एउटा हुन्छ भन्ने विश्वासका साथ यसरी यो ठाउँमा यो नारिवल खेती गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ नजिकै बसिराखेको छु नारिवलको बिरुवाको है। यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यहाँबाट उतासम्म यो सबै यो खोरिया भन्छौँ हामीले यो ठाउँलाई, यस्तो भिरालो जग्गालाई हामीले खोरिया भन्छौँ। यो खोरियामा चाहिँ यसरी उहाँहरूले फाँडेर होइन, खाल्डो खनेर चाहिँ लगाइसक्नु भएको छ। र अहिले भने यसरी भर्खरले अलि अस्ति मात्रै उहाँहरूले यसरी गोडमेल यानि कि यो झारलाई चाहिँ गोड्ने काम पनि सकाइसक्नु भएको रहेछ। म अहिले यहाँ यसरी आइपुगेको छु है। यो पुरै उतासम्म उहाँहरूले चाहिँ यहाँ नारिवल लगाउनु भएको छ। र उता माथितिर है, उहाँहरूको माथितिर पनि धेरै जग्गाहरू छन् र त्यो माथितिर पनि उहाँहरूले धेरै यस्तै बिरुवाहरू र अन्य अन्य एकदमै यो बोधिचित्त को बिरुवाहरू पनि उहाँहरूले लगाइराख्नु भएको छ। म सम्भव भएसम्म भोलि पर्सितिर माथि पनि जानेछु, भिडियो बनाउनेछु। र यो ठाउँमा पनि यसरी उहाँहरूले चाहिँ एउटा जोखिम मोलेर होइन हुन्छ भन्ने एउटा विश्वासका साथ यो खालको यो नारिवल उहाँहरूले लगाइराख्नु भएको छ। म तपाईँहरूलाई यहाँ प्रत्यक्ष रूपमा लाइभ भिडियो देखाइराखेको छु, हेर्नुहोला है। नारिवलको बिरुवा लगाउनु भयो उहाँहरूले करिब 5 लाख रुपियाँको लगानी गरेर। सम्भवतः यो ग्लोबल वार्मिङ, यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि यो ठाउँमा पनि पक्कै पनि यो नारिवल खेतीले चाहिँ एकदमै सार्थकता पाउनेछ भन्ने उहाँहरूले विश्वास राख्नु भएको छ। सोही अनुसार पक्कै पनि उहाँहरूले लाभ लिन है, उत्पादनबाट फल प्राप्त गर्न सक्नुहुनेछ भन्ने अपेक्षा छ। पक्कै पनि मेरो तर्फबाट शुभकामना पनि दिन चाहन्छु है। यस्तो राम्रो भइसकेको रहेछ। अलि अस्ति नै लगाउने क्रममा म आउने भन्दाखेरि त्यत्तिकै भ्याइनँ, के भयो कसो भयो। र अहिले आज चाहिँ यसरी फुर्सद मिलाएर आएको छु। देख्न सक्नुहुन्छ है, सर्लक्कबाट उतासम्म नारिवलको बिरुवा लगाउनु भएको छ है। अहिले चाहिँ यसरी यो सरिसकेको छ, हुर्किने क्रम छ है। देख्न सक्नुहुन्छ। पक्कै पनि यो पहाडी क्षेत्रमा पनि नारिवल खेती पक्कै हुनेछ भन्ने एउटा अपेक्षा पनि छ है। उहाँहरूको यो मेहनत, उहाँहरूको लगानीले चाहिँ पक्कै पनि प्रतिफल प्राप्त गर्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु है। भन्दै आजको लागि यहाँहरूसामु मैले यो नारिवलसँग सम्बन्धित, यो हाम्रो पुसाइँहरूले गर्नुभएको लगानीसँग सम्बन्धित भिडियो लिएर यहाँ सामु उपस्थित भएको छु। ल अझै यताबाट म तपाईँहरूलाई यो नारिवल खेती को चाहिँ अलिक सर्लक्क देखाउने प्रयास गर्दैछु, हेर्नु होला है। यताको यो कोणबाट म तपाईँहरूलाई यो सर्लक्क देखाउने प्रयास गर्दैछु। ल यहाँ छेउमासम्म लगाउनु भएको रहेछ। अनि आज फर्स्ट टाइम आइपुगेको यहाँ, हेर्नु होला, छेउमा लगाउनु भयो, त्यसपछि यताबाट है यसरी सर्लक्क यो पुरै यो पखेरा है, यो पखेरामा चाहिँ उहाँहरूले यसरी चाहिँ करिब 5 लाख रुपियाँको लगानी, यहाँ मात्रै होइन, मैले अघि नै पनि भनिसकेँ, माथितिर पनि छ अन्य बिरुवाहरू। यसरी यो पखेरामा उहाँहरूले यो खेती गर्दै हुनुहुन्छ। पक्कै पनि हामी यहाँ देख्न सक्छौँ पछाडि ब्याकग्राउन्डमा।
है। अहिलेका बिहानै, यो बिहानीको समयमै म यता घाँस लिन आउँदै त यसरी तपाईँहरू सामु यो भिडियो है, करिब 5 लाखको लगानीमा उहाँहरूले लगाइराख्नु भएको यो खेती, यो गाउँको, यो ठाउँको, हाम्रो यो क्षेत्रतिरकै एकदमै पृथक खालको खेती हो यो। यो प्रकारको खेती चाहिँ अहिलेसम्म यो हाम्रो पहाडी भनौँ न, यो घिरिङको यो पहाडी भूगोलतिर यो खालको खेती कसैले पनि गर्नुभएको थिएन। उहाँहरूले चाहिँ यसरी लगाउँदै हुनुहुन्छ, लगाइराख्नु भएको छ। अझै माथितिर उहाँहरूले केही बिरुवाहरू अझै थप्ने योजना पनि बनाइराख्नु भएको छ। भन्दै म अहिलेको लागि यहाँहरू सामुबाट यो छोटो भिडियो लिएर उपस्थित भएको थिएँ। अहिलेको लागि भने म बिदा चाहन्छु है त।